साथीहरू, म चाहिँ अहिले धनगढीको लागि निक्लिसकेको छु है। बसमा फाइनली बसमा बसिसकेँ र बसमा बस्दा बस्दा बोरिङ लागिसक्यो र मैले चाहिँ एउटा भिडियो स्टार्ट गर्न सुरु गरेको छु है। मैले भिडियो स्टार्ट सुरु गर्नुभन्दा पहिला म आफ्नै सिटमा बसेको यहाँ भाइहरूलाई सोध्छु होइन।
ल,
अनि भाइ, भिडियो बनाउँदा त्यस्तो अप्ठ्यारो त हुँदैन नि होइन?
हुँदैन हुँदैन।
हुँदैन। अनि के छ, कहाँ तिम्रो घर?
धनगढी हाम्रो मिलन चोक।
धनगढी कुन ठाउँ? मिलन चोक हो। के छ अनि यसपालि भोट चाहिँ कसलाई दिनु पर्यो?
म त यतिकै घुम्न गएको हो, भोट त थाहा भएन मलाई त।
नै
भोट त घन्टीमै हो, बालेन शाहलाई हो।
ओ घन्टीमै हो, जेनजी हो नि होइन?
हो।
ओके। के छ भाइ, आरामै?
एकदम दाइ, हजुरको दाइ।
मेरो पनि एकदमै ठिक छ। अब घर जाँदैछु होइन, चुनाव पनि आउँदैछ। अनि यसपालि भोट चाहिँ कसलाई?
भोट चाहिँ अब चाहिँ जेनजीको लागि के हुन्छ भनेपछि दाइ भोट त घन्टीमै दिने हो दाइ, होइन?
हो, अब अभियसली पनि है, जेनजीको लागि जेनजीको पुरा माग पुरा गर्ने भनेको नै रासोपा हो र यानि कि रवि लामिछाने है।
माग।
ल, thank you, thank you so much. म चाहिँ यो चुनावको बारेमा सोध्दैछु हजुरलाई होइन। म चाहिँ एउटा सानो क्रिएटर, भर्खरै उम्रेको मान्छे हो होइन, टिकटकमा, यो युट्युबमा, लाइक फेसबुकमा। अनि सर, अब घर जाँदै हुनुहुन्छ, कुन ठाउँ हजुरको घर?
मेरो गौरीगङ्गा कैलाली।
गौरीगङ्गा कैलाली होइन? ए भनेपछि तपाईँको क्षेत्रको कुन छ त्यो? हाम्रो केपी खनाल त हो भन्नु होइन, गौरीगङ्गा नगरपालिका को छ?
अरू छ सर खेमा।
नै रासोपाबाट भन्दैछु म, ख्याम कोइराला हो।
खेम कोइराला
ल, जो भए पनि हाम्रो रासोपाको उम्मेदवारलाई चाहिँ जिताउनुपर्छ भन्नाले अब भोट चाहिँ कसलाई दिनुपर्छ, दिँदा राम्रो होला?
जिताउनुपर्छ। त्यही रासोपालाई नै दिने।
रासोपालाई होइन। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ म चाहिँ काठमाडौँदेखि धनगढी जाने बसमा छु र सबैजनाको मनमुटुमा त्यही रासोपा, त्यही रवि लामिछाने प्लस त्यही बालेन शाह मात्रै छ। सो भिडियो बनाउँदा फरक पर्दैन नि सर होइन? कुन ठाउँ हजुरको घर?
मेरो
बैतडी हो। ए बैतडीमा रासोपाबाट कुन उठेछ केही थाहा छ
हरिमोहन भण्डारी छ, हरिमोहन भण्डारी।
हजुर? अनि यसपालि भोट चाहिँ कसलाई दिने सर?
हेरौँ त्यो अब केही नयाँ चेन्जै गरौँ योपालि,
नयाँ चेन्ज होइन, हामी परिवर्तन चाहन्छौँ होइन?
परिवर्तन राम्रो होस्।
हो, सही हो। यत्रो 30-35 वर्षसम्म हाम्रो खुन पसिना चुसेको हो नि होइन? पक्कै पनि यसपालि चाहिँ जसरी पनि रोक्नुपर्छ हामीले। सर नमस्ते सर, के छ, आराम हुनुहुन्छ? अनि कुन ठाउँ हजुरको घर?
पुनर्वास।
पुनर्वास हो। ए भनेपछि कञ्चनपुर होइन? कञ्चनपुरमा त को छ त्यो दिपक को छ तपाईँको क्षेत्रमा थाहा छ रासोपाबाट?
जनक सिंह धामी भन्ने हो।
ए जनक सिंह धामी। जो भए पनि रासोपाको उम्मेदवारलाई चाहिँ जित्नुपर्छ। यसपालि हामीले परिवर्तन चाहेका हौँ सर होइन, जसरी पनि।
त्यो त हो, चाहेको छ।
अनि भोट चाहिँ घन्टीमै होला नि होइन सर?
त्यो त अब घन्टीमा हान्नु पऱ्यो नि, अब युवाले त्यो भएपछि युवालाई हामी युवा सपोर्ट नि, हामी युवा हो नि, होइन, युवाले दिने हो।
सही सही सही, एकदमै एकदमै। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ पुरैको मनमुटुमा होइन जति पनि मान्छे छ, म विदेशबाट नै सोध्ने आएको हो, तपाईँहरूलाई देखिसक्नुभयो। कतारको हामाद इन्टरनेसनल एयरपोर्टदेखि लिएर अहिले हाम्रो काठमाडौँको बस पार्कमा पनि, बसमा पनि पुरै घन्टी सपोर्टरहरू छन्। पुरै जति पनि घर जाँदैछन् सबै घन्टी घन्टी रवि लामिछाने ढुक्काउनुहोस् है बालेन दाई, रवि लामिछाने, तपाईँको साथ सपोर्टको लागि सबै छ। केही कुरा सोध्नु नसोध्ने? मलाई लाग्छ उहाँ चाहिँ अब पार्टीभन्दा पनि बेग्लै मान्छे पर्नु भयो जस्तो। ल ठिक छ सर, कसैको म सर नमस्ते सर, आराम हुनुहुन्छ? भिडियो बनाउँदा केही फरक पर्छ सर?
के पर्ला र
सर अब चाहिँ चुनाव नजिकै आउँदैछ, अब लाग्छ तपाईँ पनि घर फर्किनु हुँदैछ होइन? अब चाहिँ भोट केमा सर?
रुखमा हो सधैँ
रुखमा हानिदिने? ए भनेपछि परिवर्तन नचाहने।
चाहेन तिमी के तिमीबाट केही परिवर्तन हुने होला छैन। यत्रो देश जलायो, कसले जलाएको यो?
कसले जलायो यत्रो यत्रो युवा कसले मारेको?
कसले जलायो? कुन पार्टीवाला जलायो? कस्तो होइन, गोली चलेपछि त जब तोडफोड आग लागि भएपछि त गोली चलाउनु पऱ्यो, सुरक्षाको लागि पनि गर्नु पऱ्यो नि।
22 गते जल्या हो कि 23 गते जल्या हो?
एउटै कुरा हो, 22-23 गतेको जेनजी आन्दोलन होइन, त्यसमा केही फरक परेन।
हस् हस्, धन्यवाद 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 धन्यवाद। के छ, आराम हुनुहुन्छ? एकजना सिस्टरलाई सोधिरहेको छु, कुन ठाउँ हजुरको घर?
मेरो घर पुर्चौडी बैतडी हो, सुदूरपश्चिम।
ए बैतडी हो।
हजुर।
के छ अनि यसपालि भोट चाहिँ केलाई दिनुहुन्छ हजुर?
म चाहिँ भोट चाहिँ घन्टीलाई दिने हो।
घन्टीलाई है? भनेपछि परिवर्तनको पक्षमा उभिन चाहनुहुन्छ।
उभिन्छु म त एकदम, त्यही भएर म घर गइरहेको छु नि त, घन्टीलाई नै भोट दिनलाई।
एकदमै राम्रो, एकदमै राम्रो। अहिलेको युवाको मनमुटुमा बस्न सफल भएको रवि लामिछाने प्लस बालेन दाई है, परिवर्तनको पक्षमा अहिले लगभग लगभग सबै उभिएका छन्। एक दुईजना नउभिए पनि त्यो खासै फरक पर्दैन है।
केही फरकै पर्दैन, बढी जसो घन्टीमा नै हुनुहुन्छ, राम्रो मान्छेले घन्टीमा नै दिन्छन्।
एकदमै राम्रो विचार, thank you so much. के छ, आराम हुन्छ? कुन ठाउँ घर हजुरको?
मेरो अत्तरिया।
अत्तरी है। अब भोट चाहिँ केमा हाल्नुहुन्छ अब अत्तरिया तपाईँको? घन्टीमै हाल्नुहुन्छ है। अब राम्रो मान्छेले राम्रै कुरा गरेछ गाइज है। तपाईँहरू देख्न सक्नुहुन्छ अहिलेका युवा युवतीहरूको सबको मन मुटुमा बस्न सफल घन्टी, यसमा मैले भनिराख्नु पर्दैन है। आराम हुनुहुन्छ? भिडियो बनाउन मिल्छ?
बनाउनु मिल्छ भन्दा पनि एकछिनपछि बनाउँला।
एकछिन त कहाँ हुन्छ, एकछिन मैले नि बस्नुपर्छ, उभिँदा उभिँदा टाढाबाट आएको छ यार, थाकेछु।
बस्नु न, बस्नु र बसेर गर्नु।
ल बसेर भन्दा पनि ल म उभिएरै भन्छु होइन। कहाँ त हजुरको घर?
मेरो पश्चिम
पश्चिम त पश्चिमै हो। धनगढी कुन, कैलाली, बाजुरा कुन ठाउँ?
कञ्चनपुर।
कञ्चनपुर हो। ए कञ्चनपुर भनेपछि के छ यसपालि चुनाव पनि नजिकै छ, के छ भोट कहाँमा हाल्ने प्लानिङ छ?
सोचेको छैन।
सोचेको छैन? भन्नु पर्यो यार, तिमी you Gen Z हो, जेन्जीले यस्तो भन्नु हुँदैन।
भोटर आइडी नै छैन त, अनि सोच्नु पऱ्यो।
मुस्किल छैन, घरमा बाउआमाको छ, दाजुभाइहरूको छ, भाउजूहरूको छ, छिमेकीहरूको छ। केमा उभिन चाहन्छु? पुरानो पार्टीमा या नयाँ पार्टीमा?
म अहिलेसम्म कसै पार्टीसँग पनि गएको छैन।
पार्टीमा त म पनि होइन, I mean यो देशलाई परिवर्तन गर्न अहिले आवश्यक छ। हेर जति अहिले तिमीलाई थाहा छ पर डे कतिजना बाहिर गइराखेका छन्, तिनीहरूलाई रोक्नु छ हो, त्यसैको लागि यो देश बनाउनु छ, त्यसैको लागि भोट परिवर्तन गर्नु छ है। ठिक छ, उहाँ भाइले आफ्नो कुराहरू भन्न मानेन। Okay, thank you so much. के छ, आरामै छु भाइ?
आराम।
कुन ठाउँ घर हजुरको?
मेरो डोटी।
डोटी हो? ए डोटी कुन ठाउँ यार, म पनि लगभग लगभग डोटी नै हो, पहिला जोराइल हो।
जोडाइ।
ए के छ अनि खबर? ठिक छ नि होइन? अब घर जाँदैछु लगभग फागुन 21 होइन, चुनाव आउँदैछ, के छ भोट केमा हाल्छु?
भोट घन्टीलाई।
जोडले भनिदेऊ न, किन डराउने हो र?
घन्टी जेन्जी।
जेनजी होइन, हामी जेनजी हो नि होइन? Thank you, thank you so much भाइ। साथीहरू, हामी जेनजी हो भन्ने बित्तिकै तपाईँहरू यो सोच्नु होला कि हामी घन्टी हो भन्ने बित्तिकै प्रेमी हो भन्दा तपाईँले बुझ्नुपर्छ है, यति चाहिँ बुझ्नुपर्छ। म सोध्दै सोध्दै लगभग सकिन आँटेछ, लगभग 2-3 सिट मात्रै छ है। अझै पनि सोध्न चाहन्छु म है। यो भनेको मैले खासमा यो सोध्नु खास के हो भने हाम्रो उहाँहरूबाट अरू साथीहरूले पनि सिक्नु जरुरी छ भन्नु भिडियो क्रिएट गर्दैछु होइन। यहाँ कसैलाई मैले कसैको पार्टीलाई अपमान गर्नको लागि होइन, कसै पार्टीको विरोध गर्नको लागि होइन, तर यो देश बनाउने युवाहरूलाई साथ सपोर्ट र परिवर्तन चाहिँ अवश्य पनि आवश्यक छ, साथ सपोर्ट दिनु पनि पर्छ है असल मान्छेहरूले। सर भिडियो बनाउन मिल्छ? एकैछिन भिडियो बनाउन मिल्छ भिडियो?
बनाउनु कति बनाउनु?
ए ल ल ल, हाम्रो एकदमै रमाइलो भयो है, भिडियो बनाउन मनाइ गर्नु भएन होइन। अनि म्याडम घर कहाँ पऱ्यो हजुरको?
धनगढी बरारा।
धनगढी कुन ठाउँ? बराला हो? ए बरारा भनेपछि चौराको उता पछाडि होइन?
पश्चिम।
ठिक छ ठिक छ। अनि यसपालि भोट चाहिँ केमा हाल्नुहुन्छ म्याडम?
खोइ अब हेरौँ केमा हुन्छ।
ए हेरौँ कहाँ, अब 21 तारिक चुनाव छ, हामीले चाहिँ यहीँबाट डिसिजन गरेर जाने हो।
सबै घन्टीमा भन्छन्, घन्टीमा हाल्नु पर्छ।
सबै घन्टीमा भन्छ, घन्टीमै हो होइन? एकदमै राम्रो विचार, एकदमै। त्यसले गर्दा डिस्टर्ब भएको छ, सरी म भिडियो स्टप गर्न चाहन्छु, कसैलाई पनि आपत नहोस् है, म यही चाहन्छु। साथीहरू तपाईँहरूले देख्न सक्नुभयो, मैले धेरैजनालाई लगभग एक बसको धेरै प्यासेन्जरहरूलाई सोधेको छु होइन, सबैजनाको मनमुटुमा घन्टी बस्न सफल भएको छ। अरू भन्दै गरौँला भनेर म ब्याक जान चाहन्छु है। गाइस तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मेरो सिट चाहिँ रिजर्भ गरिदियो, तर एकैछिनपछि हामी मिलाउन सक्छौँ, केही छैन होइन, हामी एउटै ठाउँको मान्छे, त्यस्तो कुनै गाह्रो छैन है।
काखमा बसेर जान्छन् जेन्जीहरू अब बढी
नमस्ते सर, के छ, आराम हुन्छ?
हजुर नमस्ते, लाल सलाम।
लाल सलाम, सुरुमा लाल सलाम आयो अरे।
हम तारावाला हो।
ल त्यसो भए जय घन्टी।
जय घन्टी ठिक छ, घन्टीलाई पनि हामी सपोर्ट दिने मान्छे हो, गर्नुपर्छ।
सपोर्ट गर्नुपर्छ, किनकि तपाईँहरूको त्यो ताराले 30-35 वर्षदेखि नै देश लुट्दै आएको छ, थाहा छ नि?
अनि तारा त नयाँ नयाँ आएको हो, तारा
कहाँ तारा त्यो चेन्ज गरे हो,
हो,
त नयाँ नयाँ आएको तारा हो,
मान्छे उही हो,
तारा नयाँ हो, सही हो।
होइन होइन,
तारा नयाँ हो त।
हो
तारा नयाँ धनगढीको।
तारा झन्डा चेन्ज गरे मान्छे उही प्रचण्डे हो के?
होइन, त्यस्तो होइन, त्यस्तो होइन।
होइन होइन होइन, मलाई
अब सबै मानिसहरूको मनमा चाहिँ सबै भ्रमहरू थियो होइन पहिला,
हो, सबैको आफ्ना धारणा हुन्छ
ठिक छ ठिक छ
तर आफ्ना धारणाहरू चाहिँ होइन
क्या दाइ। त्यसरी यो भोट उयो भोट भन्न
ठिक छ,
राख्न मिल्छ।
मिल्दैन दाइ।
नै
तर यस्तो कुनै कुनै ठाउँमा त हामीले घन्टीलाई सपोर्ट नगर्ने होइन।
कसैले सोध्न पाउँछ यसरी, अर्काको अधिकार हो नि त मताधिकार।
जसरी हाम्रो
एमा हाल्नुहोस् एमा हाल्नुहोस् भन्न मिल्दैन।
मैले भन्न मिल्दैन, तर सचेत गराउन मिल्छ के?
बाँकेबाट चाहिँ
सचेत गराउन पनि मिल्दैन, आफ्नो सचेत नागरिक छन् नि त सबै।
किन
जसरी हाम्रो बाँकेबाट
कसरी सचेत भएको भए 30-35 वर्षसम्म यो देश लुट्थे?
को छैन असर त्यो होइन।
भन त भन।
सचेत होइन, मान्छे आफैमा सचेत हो क्या।
मान्छे आफैमा सचेत हो,
हो,
तर
तर
आफ्नो धारणा हुन्छ क्या, व्यक्तिगत धारणा।
यो पालिको भोट चाहिँ हामीले यो पालिको भोट चाहिँ पार्टीलाई भन्दा पनि
व्यक्तिगत धारणा हुन्छ, परिवर्तन।
हो, हामी घन्टीमा हाल्न सक्छौँ
व्यक्तिलाई दिने हामीले।
तिमी त घन्टीमा हो, किन सोध्न मिल्दैन र भैया?
होइन, तपाईँले सोध्न मिल्दैन क्या। हामी बालेन शाहको फ्यान भए पनि तपाईँले सोध्न मिलेन।
किन
किन सोध्न मिलेन? तपाईँले आफूले हाल्नुहोस् भयो नि, हामी आफैले हाल्छौँ, किन सोध्ने त?
आफै आफै हाल्ने त हो नि, के भयो त?
हो, सकियो त, सोधेर के काम?
मैले यो तिमीलाई दुःख दिनको लागि भिडियो बनाएको होइन, मैले चाहिँ यो केही युवाहरू तिम्रो वामटै अझ सिकोस् भन्नको लागि भिडियो बनाएको होइन।
सब सिकेको छन् अहिले जेन्जीले।
मैले तिमीलाई दुःख दिन
हेर्नुहोस् न, सामाजिक सञ्जालमा छ्याप छ्याप त्यो घन्टी छ कि नै, कसले सिकेको छैन ल भन्नुहोस् त।
त्यसमा घन्टी छ, प्लस अझै घन्टी बजाउनको लागि म यो भिडियो बनाउँदैछु।
अझै पुरा दुई तिहाई हो क्या सिधै,
हो, thank you so much, तिमीले
दुई तिहाई हो।
घन्टीमा तारामा घन्टी बजाइदिने हो, घन्टीमा तारा बजाइदिने हो।
यति आशा गरिदिएकोमा।
1 करोडमा लगभग 90 लाख त घन्टीमा जाने हो क्या एकलौटी।
सही हो, सही हो। मासु भात पैसा चाहिँ एमाले काङ्ग्रेसको खानु होला, भोट चाहिँ घन्टीमा हाल्नु होला है।
नै खाने भन्न मिल्दैन क्या दाइ, खानुहुन्न, कसैको नखाने चाहिँ 1 करोड पुऱ्याउने अनुपातिक।
ल, thank you so मच सम्पूर्णले भनिदिनु भएको भए आफ्नो आफ्नो प्रति
पैसा दिन्छ भने सबैको पैसा समाउने हो कि
बालेन रवि लामिछाने आयो
हो। सही हो, सही हो सर, सही हो। हो।
अनि।
भनेपछि चेन्ज हुन्छ।